दर्शक महानुभावहरू, यो एसएनएस चौतारी एसडिबी रोज गार्डनमा पस्दा टिकट काउन्टर घर अथवा टिकट घर थिएन, टिकट घर बनिँदैछ। कस्तो बनेको छ त भनेर तपाईहरुलाई जानकारी दिनेछु। हेर्दै गर्नुहोला our Dharan online media. साथमा तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला our Dharan online मिडियालाई।
बाट मेरो चाहिँ यहाँनिर म यो हेर्न आएको छु। यसरी यहाँ यो टिकट काउन्टर बनिँदैछ एसडिबी रोज गार्डन र एसएनएस चौताराको लागि। यो तरिकाको डिजाइन गरेर रेडी छ। अब यसको केही कामहरू बाँकी भएको हुनाले यसलाई माथि लगाएर टक्क टक्क राखिनेछ। त्यो छ डिजाइन चाहिँ। त्यसै गरी पानी पर्दा गाह्रो भएर यो चाहिँ यसरी गरिएको छ। यसलाई भयो।
सकेर आएको माथिबाट?
खाल्डो खनिसक्यौँ होइन। अनि अब यति बेला मसला बनाएर नि साध्यै हुँदैन रहेछ। अनि पानी पर्नु खोजेर हामी त टाट्दै लाग्ने ठाउँ छ।
भोलि बिहान नि त्यो तलको माटो पनि त्यो माटोको प्रोटेक्सनको लागि वाल तलपट्टि।
प्रोटेक्सनको वालको लागि खाल्डो खनिरहेको छु,
ए भोलि त्यहाँ सर्ता हालिदिनु। माथिको टपको सकियो।
टप सकेर नि त्यो प्रोटेक्सन वालको जग पनि खनिसक्यो।
अनि यहाँ पनि पिलर उठाउनु पर्ने छ कि त्यो सकेपछि यहाँ आइहाल्छ है। त्यो वरिपरिको सकियो त्यो उसको। ल अब यो चाहिँ अब टीको लागि यहाँ काम हुँदैछ। यहाँ क्युरिङ हुँदैछ। आज 4 दिन भयो यो ढलान गरेको। अब यसलाई टी बनाएर उतापट्टिको पिलरको काम पनि हामी गर्दैछौँ। माथि अलिक मिस्त्रीहरू व्यस्त भएको हुनाले अब यसको सेटिङको कामहरू अब फेरि चाँडै गर्दैछौँ। यसको कलमहरू आइसकेको छ, मेटेरियलहरू। अब केही दिनमा फेरि यसको हामी जाम गर्दैछौँ। हिजो अलिकति परेको पानीले संस्कृति पार्क क्षेत्रमा भएको यो आँपको बोट यति राम्रो भएको छ अहिले, कस्तो हरियो भएको छ। आहा, यहाँनिर अन्डा थियो अस्ति जुरेलीको, अहिले त बच्चा भएछ। ओ my God, my ल अस्ति अन्डा थियो यहाँ, अहिले आहा तिनवटा बच्चा, तिनवटा कतिवटा, तिनवटा, तिनवटा जुरेलीको बच्चा उड्न लागेछ। आहा आहा, हेर्नु नै, बच्चाले ए माउले चारो ल्याइदियो भनेर होला। अब सरी मैले डिस्टर्ब गरेँ। आहा, यहाँ जुरेलीको यति सानो के अरे आँपको रुखमा जुरेलीको बच्चा यसरी हेर्नुहोस् त है। ओहो, यसलाई के फट्याङ्ग्राहरू दिँदा पनि हुन्छ होला। यहाँ त यसरी यहाँनिर यति सानो ठाउँमा यहाँ जुरेलीको गुण रहेछ। यहाँ चाहिँ बच्चा अस्ति अन्डा थियो, अहिले बच्चा जन्माइसकेछ। ए यस के होला बिचरा, यसलाई डिस्टर्ब होला, मैले केही गर्दिनँ। यहाँ यहाँ छ जुरेलीले बच्चा बनाएको छ। त्यो सानो ठाउँमा यसलाई केही खुवाउनु पाए हुन्थ्यो त्यो उनीहरूले।
तिनवटा जुरेली छ। यसरी यहाँनिर यसको माउले यहाँनिर डिस्टर्ब गर भनेर मलाई त्यहाँनिर वार्निङ दिइरहेछ। सरी, म केही पनि गर्दिनँ, I'm very sorry. यहाँनिर छ, त्यहाँबाट चाहिँ मलाई जुरेलीको माउले, यो चाहिँ पक्कै पनि आमा हुनुपर्छ, आमाले मलाई वार्निङ दिइरहेछ। आफ्नो सन्तानप्रति यति माया हुन्छ, हेर्नुहोस् है। मैले यहाँ गरेको कारणले गर्दाखेरि त्यहाँनिर मलाई वार्निङ दिइरहेछ। र लगभग लगभग आज संस्कृति पार्कमा पानी पर्दैछ दर्शकबिनहरू, पानी पर्नेवाला छ, लगभग पानी परिसकेको छ। अस्ति घरबाट ल्याएको चुवा यहाँ रोपिएको छ है। यसरी मजाले यहाँनिर जागिसक्यो भन्दा नि हुन्छ। यो खाल्टोमा हाम्रो रामबहादुर फागु र दिदीले, विष्णु दिदीले यहाँनिर यसरी रोप्नु भएको छ। यो जाग्ने भयो, पानी पनि पर्दैछ।
यो चाहिँ हाम्रो अहिले हाल चाहिँ युकेमा हुनुहुन्छ हाम्रो दिदी र भेना मिनपुन भेना होइन, हाम्रो पद्मा शोभा राई पुन चाहिँ दिदी, उहाँको तर्फबाट चाहिँ हजुरलाई 10,505 रुपियाँ चाहिँ दिनु भन्नुभएको थियो होइन।
हजुर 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 एसडिबी समूहमा होइन, 1 2 3 4, हजुर 7 8 9 10,505 रुपियाँ।
हजुर, यो उयो हाम्रो यो उयो पार्कको लागि मोहन पार्क 5 मोहन पार्क राई पुन।
पद्मशोभा राई पुन,
हजुर
उहाँ मसँग एड पनि हुनुहुन्छ होला सायद कि?
हजुर, अस्ति हजुर उयसमा पनि सानो सहयोग गरेको थियो।
हजुर,
त्यही अनि दिदीले चाहिँ यो चाहिँ दाइलाई चाहिँ पुऱ्याइदिनु भनेर चाहिँ म चाहिँ उहाँको भाइ हो।
ए ए
उहाँ चाहिँ बस्नु चाहिँ धरान 17, हामी बस्ने चाहिँ धरान 17 हो, तर अहिले हाल चाहिँ युकेमा हुनुहुन्छ दिदी होइन।
हजुर हजुर हजुर
त्यही भएर सानो सहयोग दिदीले भेनाले पठाइदिनु भएको छ, अनि त्यही भएर म चाहिँ
ल हजुर,
हजुरलाई।
ल thank you Padmashobha Rai पुनज्यूलाई। यसरी यो अब सहयोगहरू चाहिँ यसरी यो क्षेत्रमा भयङ्कर अब आइरहेछ होइन, हामी एकदम खुसी छौँ। किनभने जति पनि सहयोग आएको छ यो सहयोगको कारणले गर्दाखेरि यो ठाउँमा धेरै यो जस्तो गमलाहरू भयो होइन, यो गेटहरू भयो, यो सबै सम्पूर्ण सहयोगबाटै आएको, सहयोगबाटै निर्माण भएको हुनाले दाताजीहरूको ठुलो सहयोग छ अहिले धरानमा यो संस्कृति पार्क क्षेत्रभित्र विशेष गरी, र बाहिर जस्तो खानेपानीको लागि पनि व्यापक आएको छ होइन। उहाँ चाहिँ अहिले युकेमा हुनुहुन्छ होइन, उहाँ अहिले युकेमा हुनुहुँदछ र विशेष गरी अहिले हामीलाई धेरै सहयोग पनि युकेबाट आइरहेछ।
हजुर
युकेबाट चाहिँ धरानको मात्रै नभएर धरानभन्दा बाहिरको होइन, नेपाली भाषी होइन बाट पनि, अनि युएसबाट आइरहेछ सहयोगहरू अहिले निरन्तर आइरहेछ र हामी एकदम खुसी छौँ।
हजुर
यस्तै सहयोगले गर्दाखेरि हाम्रो दिदीबहिनीहरूलाई एकदम त्यो ऊर्जा हौसला मिल्छ होइन।
हजुर हजुर
अनि दिदीहरू बहिनीहरू पैसा आएपछि त हामी त ए दिनभरि पनि काम गर्छ भन्नुहुन्छ कि, दिनभरि त होइन, तर उहाँहरू घरको काम सकेर आएर फेरि दिउँसो यसो 2-3 घन्टा होइन, 3-4 घन्टा गरेर फेरि आफ्नो घरको काम त छँदैछ उहाँहरूको, त्यो केही रेस्ट टाइमलाई चाहिँ यहाँले अहिले उहाँले चाहिँ दिइराख्नु भएको छ।
हजुर
त्यसको कारणले गर्दाखेरि धेरै अहिले दिदीबहिनीहरूको कारणले गर्दा थुप्रै निर्माणहरू भइरहेको छ यहाँ होइन।
हजुर
त्यो एउटा दिदीहरू बहिनीहरूको एउटा हौसला स्वरूप र उहाँले भन्नुहुन्छ हामी अब श्रमदान गर्न सकिँदैन, हाम्रोबाट सहयोग भन्नुहुन्छ। र अब उहाँले चाहिँ सानो ठुलो भन्नुहुन्छ कि होइन कि, सहयोग भनेको चाहिँ दिदीबहिनीहरूलाई अथवा हाम्रो श्रमदाता यहाँहरूलाई ताली मात्रै बजाइदिनु पनि सहयोग हो क्या होइन, ऊर्जा मिल्छ नि त।
हजुर
अनि त्यो दिदीबहिनीहरूको त्यो काम देखेर मलाई पनि अनि दिदीबहिनीहरूलाई होइन साथ दिइरहौँ जस्तो लाग्छ। अब सकिन्जेलसम्म चाहिँ होइन, कति दिन सकिन्छ म पनि दिदीबहिनीहरूलाई अथवा यो श्रम संस्कार क्षेत्रमा अथवा हर्का साम्पाङ अभियानमा मेरो पनि साथ रहि नै रहनेछ।
हजुर
र अझ यसरी सहयोग गरिदिँदाखेरि चाहिँ झन् होइन, यसले चाहिँ हामीलाई ऊर्जा नै मिल्ने हो होइन। र हामीले सोचेको कामहरू पुरा गर्नलाई श्रमले मात्रै नहुने, अर्थ पनि चाहिने, जस्तो सिमेन्ट, बालुवा, गिटी होइन आदि किन्नलाई त पैसै चाहिन्छ।
हजुर हजुर
अनि त्यो चाहिँ देश विदेशबाट हामीलाई यसरी सहयोग गरिदिनुहुन्छ र पद्मशोभा दिदीलाई धेरै धेरै धन्यवाद छ। थुप्रै ठाउँमा तपाईँले सहयोग गर्नुभएको छ होइन। र तपाईँहरूले दिएको सहयोग हामी सही तरिकाले सदुपयोग गर्नेछौँ भन्दै उहाँको सम्पूर्ण फ्यामिलीलाई होइन धन्यवाद दिन चाहन्छु। र विशेष गरी भाइलाई पनि thank you है।
हस् हस्
यसो बेला बेलामा घुम्न आउनु होला होइन, यहाँ भइरहेको गतिविधिहरू निहालिदिनु होला होइन।
हजुर
कतिपय कमी कमजोरी हुन्छ होइन, यहाँ यस्तो भएछ है भन्नु पनि पर्छ होइन। सधैँ सबै राम्रै गरिन्छ भन्ने मलाई पनि लाग्दैन, गर्दाखेरि कहीँ कमी कमजोरी नै हुन्छ होइन। मान्छेको हरेक उसको डार्क साइडहरू पनि हुन्छ, चन्द्रमाको पनि छ नि डार्क साइड होइन, त्यो त त्यति हामी देखिँदैन, हामी उज्यालो मात्रै देख्छौँ, तर चन्द्रमाको नि डार्क साइडहरू छ नि।
हजुर
त्यस्तै मान्छेमा पनि हुन्छ त्यही कमी कमजोरी। अब त्यो कमी, तर कमी कमजोरी बढी छ कि राम्रो पक्ष बढी छ भन्ने कुरो हुन्, त्यही त्यो चाहिँ हेरिदिनुहोस् भन्न चाहन्छु हामी।
हो, त्यो चाहिँ मान्छेले हेर्नुपर्छ।
र अहिलेसम्म हामीले यसो हाम्रो अनुभवमा हामीले यतिका विघ्न सहयोग आउनु भनेको चाहिँ हाम्रो राम्रो पक्ष नै अलिकति बढी होला जस्तो लाग्छ है।
के हो त त्यो?
त्यसैले गर्दाखेरि हामीलाई यसरी सहयोग गरिदिनु हुँदैछ होइन। र सम्पूर्ण सहयोगी दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छु। Thank you. Dharan 17।